नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बाने। आज हामी रमेश सिलवालसँग कुराकानी गर्छौँ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव हुनुहुन्छ। अहिले उहाँसँग समयका हिसाबबाट साँच्चै नै आधा घन्टा समय छुट्याउनु कुरा आफैमा अप्ठ्यारो छ, तथापि हामीले आग्रह गऱ्यौँ। नेपालमा 13औं संस्करणका रूपमा हुँदै गरेको दक्षिण एसियाली खेलकुद सागको तयारीको क्रम अब करिब भलिबललाई हेर्ने हो भने खेलहरू आरम्भ समेत भइसकेको छ। अब घन्टा बाँकी छ यसको औपचारिक समुद्घाटन गर्नका लागि। रङ्गशाला यति बेला बेहुली झैँ सिँगारिएको छ, दशरथ रङ्गशाला। अनि नेपाल, काठमाडौँ, पोखरा र जनकपुर यति बेला खेलमय जुन एउटा वातावरणमा अगाडि बढिरहेको छ, कस्तो तयारी भइरहेको छ, कसरी गरिँदैछ समुद्घाटन, पाहुनाहरूको स्वागत कसरी गरिँदैछ, सुरक्षाको व्यवस्था कसरी हुँदैछ, यी लगायतका विषय अनि 50वटा स्वर्ण पदक नेपालले जित्ने गरी तयारी गरेका छौँ भन्नुभएको छ सदस्य सचिवले। त्यसका लागि हाम्रो विशेष आधार के हो? आजको व्यक्ति विषय विशेषमा यही विषयमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सबभन्दा पहिले त तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँको जुन व्यस्तता थियो, तपाईँसँग मैले केही समय अगाडि कुराकानी गर्दा काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ म जहाज चढेर पनि जान सक्दिनँ, कम्तीमा पनि यो डिसेम्बरको दक्षिण एसियाली खेलकुदसम्म चाहिँ मलाई चाहिँ कहीँ पनि नचलाउनुहोस् है भन्नुभएको थियो।
हजुर हजुर,
तथापि अन्तिममा आइपुगे पछाडि समय माग्यो, तपाईँ आउनुभयो। अहिलेको चरणमा आइपुग्दा चाहिँ जो प्रकारको प्रगति भयो, 135 दिन तपाईँले काम गर्नुभयो, कति सन्तुष्ट हुनुहुन्छ?
म त 90% सन्तुष्ट छु। मैले सोचेको कार्तिक मसान्तभित्र सम्पूर्ण पूर्वाधार तयार बनाउने थियो, तर त्यो हुन सकेन।
त्यसो भएर 90 मात्रै भयो।
किन हुन सकेन भन्दाखेरि दसैँ पर्यो, तिहार पर्यो, चाडबाड छठ पर्यो, पानीले त्यो सेड्युल अनुसार काम हुन सकेन। तर आज दिउँसो 1 बजे हामी पत्रकार सम्मेलन गरेर हाम्रो सम्पूर्ण तयारी पुरा भयो भनेर हामी सार्वजनिकरण गर्दैछौँ र आज दिउँसोसम्ममा सबै तयारी सकियो।
जस्तै केही भौतिक पूर्वाधारका विषय अलिकति सञ्चार माध्यममा प्रश्नका रूपमा पनि आए, त्यो पौडी पोखरीको प्रश्न थियो, त्यो दशरथ रङ्गशालाको विशिष्ट पाहुनाहरू बस्ने VIP लेनको कुरा थियो, त्यसै गरी पोखरा रङ्गशालाभित्रको दुबोको कुरा थियो, यो सबै हामीले व्यवस्थापन गर्ने भ्यायौँ।
यस्तो भयो, पौडी पोखरी आज 9 बजीबाट हामी पानी हाल्दैछौँ। हिजै हाल्ने प्रोग्राम थियो, सुकेन। आज रातभरिमा त्यो सुक्छ र आज 9 बजीबाट हामी 3 घन्टाभित्र पानी हाल्न सकिन्छ र आजै दिउँसोबाट पौडी पोखरी खेल्नको निम्ति योग्य हुनेछ। दशरथ रङ्गशालाको हकमा हामीले VIP प्यारापिटको छानोले अलिकति समय लागेको थियो, त्यो करिब करिब सबै सकिएको छ। एउटा टुक्रो बाँकी छ, त्यो टुक्रो आज सकिन्छ, एउटा मात्रै। र केही कुर्चीहरू बाँकी छ, 1000 कुर्ची लगाउनु बाँकी छ, त्यो कुर्ची पनि आज दिनभरमा सकिन्छ। र पोखराको हकमा दुबो लगाइसकेको छ, ट्र्याक एन्ड फिल्ड बनिसकेको छ र हामीले भनेका थियौँ पोखरा रङ्गशाला चाहिँ नेपालको अहिलेसम्मको ठुलो हो, 20,000 क्षमताको रङ्गशाला हो। जसमध्ये ठेकदारसँग ठेक्कापट्टा गर्दाखेरि यो 10,000 चाहिँ यो कार्तिक मसान्तसम्म दिने, बाँकी 10,000 चाहिँ सागपछि गर्ने भनिएको थियो। आजसम्म 13,000 सिट चाहिँ इन्स्टल भइसक्छ र
भनेपछि हामीले सोचेको भन्दा बढी सिट भइसक्यो।
3,000 सिट बढी इन्स्टल हुन्छ। त्यसैले कुनै पनि पूर्वाधार अब बाँकी छैन।
त्यहाँनिर उभिएर हेर्दा चाहिँ यो पूर्वाधारको सन्दर्भ चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने उत्सव महोत्सवहरू आयोजना गर्दाखेरिमा सी जिनपिङ आउँदा पनि, महामहिम आउँदा पनि त्यस्तो देखियो होइन। ती पूर्वाधारहरू हामीले कति दीर्घकालीन सोचका साथ बनाउँछौँ कि हतार गऱ्यौँ भन्ने प्रश्न चाहिँ।
अब अहिले हामीले असारे विकास गरेका छैनौँ। म दुईवटा कुरोमा चाहिँ सचेत छु, एउटा चाहिँ क्वालिटी, एउटा टाइम फ्रेमवर्क। क्वालिटी र टाइम फ्रेमवर्क दुइटाको काम भएको छ। तपाईँलाई एउटा चिज भनौँ, अहिले रङ्गशालाभित्र पिच गर्नुपर्ने थियो, हामीले 3-4 दिन पिच गर्न सकेनौँ। कारण के भन्दा चिसो छ, चिसोमा पिच गऱ्यो भने उब्किन्छ, उब्किने बित्तिकै फेरि क्वेसन सुरु हुन्छ।
फेरि तपाईँ आफै पनि विज्ञानको विद्यार्थी हो।
त्यसैले गर्दाखेरि अहिले चाहिँ हिजो राति मात्रै त्यो काम सम्पन्न गरे भनेपछि कहिलेकाहीँ समस्या पर्छ। अझै एक टुक्रो त्यहाँ राखेको छु बाँकी, त्यहाँ चाहिँ पानीको दलदल रहेछ, त्यो सुकेकै छैन, घाम लागेकै छैन। कहिलेकाहीँ यस्ता प्राविधिक समस्या पर्छन्, त्योभन्दा बाहेक अरू कामहरू सम्पन्न गरे।
होइन, मैले यो प्रश्न चाहिँ किन उप्काएको भने हिजोका दिनमा पनि हामीले आठौँ खेलकुदको बेलामा पनि सागको बेलामा पनि फ्लड लाइटहरू बनाएको थियौँ होइन, तर ती पछाडि चलेनन्। अहिले चाहिँ बेलुकीको समय त्यो बाटो जाँदाखेरि रङ्गशाला बेहुली जस्तै भएको छ। अब यो चाहिँ साग सकिए पछाडि फेरि चाहिँ पुरानै हालतमा फर्किन्छ कि, अथवा जो प्रकारको विकास गरेका छौँ त्यो पुरानै हालतमा फर्किन्छ कि?
त्यो फर्किँदैन। किन फर्किँदैन भने तपाईँलाई हामीले भूकम्प गए पछाडि रङ्गशालामा कुनै पनि म्याच भएको छैन, कुनै पनि कार्यक्रम भएको छैन। त्यसैले फ्लड लाइटहरू पनि चल्ने स्थितिमा थिएन। अहिले हामीले सम्पूर्ण र पूर्ण क्षमताको साथ चल्दैछौँ र यो पछाडि एकदम प्याक सेड्युल छ स्पोर्ट्सको। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ समस्या आउँदैन। फेरि
समग्र संरचनाका हिसाबले चाहिँ अब हामी दीर्घकालीन रूपमा पनि हामीसँग अन्तर्राष्ट्रिय रङ्गशाला छ भन्ने भयो।
अर्को तपाईँलाई भनौँ, अहिले सबै सिटमा नम्बरिङ गरेको छ, अनलाइन टिकेटिङको व्यवस्था गरेको छ। कसैले बदमासी गर्यो भने उसको नागरिकतादेखि मोबाइल नम्बरदेखि सबै त्यो ट्र्याप हुन्छ र त्यो मान्छे पक्रिहाल्छ।
कुन सिटमा को बसेको थियो त्यो बिग्रियो भने उसँग हामीसँग अब रेकर्ड भयो।
हो भयो। त्यसले गर्दा अब समस्या छैन। त्यसै अब चाहिँ रेगुलर मेन्टेनेन्स हुन्छ।
दर्शकले त्यसो भए इमोसनमा आएर कति बेला जितको इमोसन, कति बेला हारको इमोसन, कति बेला गोल हान्न नसक्दाको इमोसन, त्यति बेलामा हिजोको जस्तो चाहिँ कुर्सी उचालेर फाल्ने काम चाहिँ अब हुँदैन।
कुर्सी उठाउन पाइएन, अब हुँदैन। त्यो भयो भने दर्शकले क्षतिपूर्ति तिर्नुपर्छ।
त्यो संरचना र त्यो प्रकारको चाहिँ नेटवर्क अहिले हामीले विकास गरेका छौँ, हामीसँग त्यो सफ्टवेयर छ।
हजुर हजुर
जस्तै पोखरा र जनकपुरमा पनि हामी एउटा खेल गर्दैछौँ होइन, यसको संयोजन चाहिँ कसरी गर्ने? किनभने मूल आयोजक समितिका हिसाबबाट मूल रूपमा यहाँ हुने, किनभने आयोजक त दक्षिण एसियाली ओलम्पिक काउन्सिल बन्ला, तर हाम्रो लोकल होस्ट अर्थात् सम्पूर्ण गर्ने त सरकार र राष्ट्रिय खेलकुद परिषद हो। संयोजन कसरी गर्छौँ?
संयोजन हामीले गरिरहेकै छौँ। पोखरामा विशेष गरी राजेश गुरुङजीले हेरिरहनु भएको छ र उहाँ रात दिन मभन्दा बढी खटिरहनु भएको छ। त्यसैले र हरेक दिन अहिले त अब टेक्नोलोजीले धेरै नजिक लिएर आइसक्यो। हामीले भाइबर मार्फत, टेलिफोन मार्फत कुराकानी गरिरहेका छौँ र म आफै पनि धेरै पटक पोखरा गइसकेको छु। यो 16 गते पनि फेरि जाँदैछु। त्यसले गर्दाखेरि
16 गते भनेको उद्घाटन भइसकेपछि फेरि, किनभने हामी 15 गते उद्घाटन गर्छौँ।
पोखराको चाहिँ The beginning भनेर हामीले शुभारम्भ भनेर 16 गतेलाई राखेका छौँ। जनकपुरको इन्फ्रास्ट्रक्चर तयार भइसकेको छ र जनकपुरको मात्रै यो टुर्नामेन्ट अर्गनाइज गर्नको निम्ति हाम्रो उपाध्यक्षज्यूको लिडरसिपमा एउटा कमिटी पनि बनेको छ। उहाँहरू अस्ति भर्खर पनि हेरेर आउनुभयो, त्यहाँ सबै पर्फेक्ट छ। अब तपाईँलाई एउटा जानकारी गराउँ, पोखरा चाहिँ 9वटा गेम हुने थियो, जसमध्ये प्याराग्लाइडिङ नहुने भयो, 8वटा पोखरामा हुन्छ, जनकपुरमा कुस्ती हुन्छ। त्यो कुस्ती पनि म आइसकेपछि गरेको निर्णय हो, त्योभन्दा अगाडि जनकपुरमा केही थिएन। मैले यसो विचार गरेँ, यो कुस्ती चाहिँ तराईको र विशेष गरी 2 नम्बर प्रदेशको गेम हो। यो एकताको सूत्रमा बाँध्नको निम्ति तराई मधेसलाई पनि त्यहाँ कुनै न कुनै गेम हुनुपर्छ भन्ने सोच राखेर हो
हाम्रो सांस्कृतिक नगरी पनि हो, फेरि भ्रमण वर्ष 2020 को मुखमा छौँ हामी,
त्यहाँ राख्यौँ। हामीले सोचेभन्दा बढी जनकपुरमा भव्य हुँदैछ। मैले जनकपुरमा 2टा एलइडी राखेर चाहिँ यो प्रोग्राम, त्यसको कभर्ड हल 500-700 भन्दा बढी मान्छे अटाउँदैन, तर दर्शकको एकदम चासो छ। चासो भएपछि 2टा एलइडी राखेर बिग स्क्रिन राखेर त्यसलाई लाइभ देखाउने भनेर खोजेको, उहाँहरूले मान्नु भएन र 7वटा लिड स्क्रिन मार्फत जनकपुरमा यो गेम हुँदैछ। मैले यो लिड स्क्रिनको प्रभाव कस्तो पर्छ भनेर सोचेँ। संसारमा कोही मान्छे हुँदैन होला जसले ट्राफिक जाम होस् भनेर रुचाउँछ। हिजो त्रिपुरेश्वरको ठुलो एलइडी स्क्रिनमा चाहिँ तपाईँको लाइभ टेलिकास्ट भयो र त्यहाँ चाहिँ गाडी चलाउनेहरूको प्रतिक्रिया एकछिन रोकिदिए पनि हुन्थ्यो ट्राफिकले, होइन?
किनभने जाम हुने भयो, ए त्यो हेर्न पाइने भयो भनेर
त्यो ठुलो लाइभमा लाइभ गाडी चलाउँदैछ, ऊ ओर्लिनु पनि सक्दैन।
त्यहीँबाट हेर्न पाइयोस्।
त्यसले मलाई सन्तुष्टि दियो, ए मान्छेहरू पनि त्यत्तिकै हेरिरहेको थिए यसले, होइन? यो कामहरू हामी गर्छौँ।
त्यो फेरि मौसम र माहौलको विषय पनि हो, कति बेला के चिज बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि भयो। तपाईँले जति बेला राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका रूपमा जाँदै हुनुहुन्थ्यो, तपाईँमाथि प्रश्न पनि थियो होइन, प्रधानमन्त्रीमाथि पनि प्रश्न थियो, आफ्नो प्यारो र कार्यकर्तालाई लिएर गएर त्यहाँ भर्ती गरियो, अब कसरी होला साग भन्ने। तपाईँले मेरो मिसन चाहिँ साग हो, डिसेम्बरसम्म अरू सबै कुरा छोडेर साग गराइ छाड्छु भन्नुभएको थियो।
नभए राजीनामा दिन्छु भनेको थिएँ मैले, त्यो पनि बोलेको थिएँ। म साग तोकिएको तिथिमितिमा गरेन भने म एक मिनट पनि कुर्सीमा बस्दिनँ र म राजीनामा दिन्छु भन्ने कमिटमेन्ट थियो।
अब राजीनामा दिनु परेन होइन,
होइन, किन गर्नुपर्ने? र एउटा कुरो मैले बुझेको छैन क्या, यो प्रधानमन्त्रीजीले विश्वास गर्नुभयो आफ्नो नजिकको भने, टाढाको मान्छेलाई किन राख्ने? अविश्वास गरेको मान्छेलाई कसले किन राख्छ? चोरलाई भान्से बनाइन्छ र?
फेरि आफूले नियुक्त गर्न पाउने ठाउँमा त आफ्नै मान्छे गर्ने त हो नि
होइन, चोरलाई त भान्से बनाउँदैन, बनायो भने पनि नचोर है केटा त भन्ला नि त। यो कुनै ठुलो कुरो होइन। होइन,
होइन। केही दिन अगाडि सञ्चार माध्यमहरूमा के आयो भने खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा चाहिँ सम्पूर्ण रूपमा तपाईँ रङ्गशालातिरै उहाँको बास छ भनेर। तपाईँलाई मैले अनौपचारिक सोधेको थिएँ, नसुत्या कति भयो भने 135 दिन भयो भन्नुभएको थियो। तपाईँ चाहिँ घरमा चाहिँ कति दिन सुत्नुभयो यो बिचमा, उतै कति दिन सुत्नुभयो?
होइन, उतै त म सुतिनँ होइन, घरमै सुतेँ जति बेर भए पनि।
ए जति बेला भयो नि घर चाहिँ
तर एउटा कुरा हो, यसलाई नेगेटिभली लिनुहुन्न, पोजिटिभली लिनुपर्छ भन्छु म। खेलकुद मन्त्री चाहिँ उहाँ राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष पनि हो। अध्यक्षले चासो दिनु त राम्रै कुरा हो नि।
त्यो सक्रियता, त्यो निरीक्षण तपाईँलाई पनि साथ र सपोर्ट भयो नि।
भयो भयो।
यो अलिकति खरिदहरूको विषयमा अलिअलि प्रश्न उठाएको थियो, तपाईँले कति सुन्नु भएको छ? यो हतारको भएको कारणले गर्दा सार्वजनिक खरिद नियमावली भन्दा पनि सदस्य सचिवले एकलौटी रूपमा खरिद गर्नुभयो भनेर आलोचना गरे पनि सुन्यो। कतिपय सामान त आइपुगेकै छैन भन्ने पनि आएको थियो खेल सामान।
होइन, यो तपाईँलाई अलिकति बताउँ, हाम्रो खरिद ऐनले अनुसार काम गर्ने हो भने 97 दिन लाग्दो रहेछ, 67 दिन प्रक्रिया पुर्याउन, 30 दिन सामान ल्याउन, जुन मसँग समय थिएन। किन थिएन भने असोज
तपाईँ आएकै समयबाट पनि त्यो एकदम कम हुन्थ्यो त्यो त।
कम थियो होइन। त्यसमा भइदियो के हो भने असोज 6 गते कार्यविधि मकहाँ आइपुग्यो, असोज 9 गते बजेट पास भयो, त्यहाँ 3वटा प्रक्रिया पुगेर टेन्डरमा जानुपर्छ। मैले असोज 15 गते टेन्डरमा गएँ, टेन्डरमा जाँदा ई-बिड गर्न दिएन। यद्यपि त्यो हाम्रो कार्यविधिमा नि मै समय घटाएर खरिद गर्न सक्ने भन्ने थियो, फेरि धेरै पर्यो। अनि परेपछि टेन्डर निकाल्यौँ। त्यो टेन्डर निकाल्दाखेरि 127वटा मध्ये 67वटा चाहिँ को टेन्डर पर्यो, 4वटा बाहेक सबै डिस्क्वालिफाइड भयो। अब हामीसँग विकल्प थिएन, दुई दुईचोटि टेन्डर गर्दाखेरि पनि आएन। तर के भयो भने फेरि क्याबिनेटसँग गएर क्याबिनेटले मलाई सम्पूर्ण राइट दिएर चाहिँ पारदर्शी ढङ्गले वार्ता गरेर चाहिँ घटाघट प्रक्रिया अन्तर्गत सामान खरिद गर्नु भन्ने अधिकार मलाई दियो त कसले किन्छ? दोस्रो कुरो, त्यसमा खरिद समिति छ, वार्ता समिति छ, प्रक्रिया सबै पुगेको छ र टेन्डर गर्ने भन्दा घटाघट गर्दाखेरि बढी सामान चाहिँ सस्तोमा ल्याइएको छ होइन।
होइन, मान्छेको प्रश्न चाहिँ फेरि पनि यसलाई चाहिँ हाम्रो त प्रचलन छ नि त, कोही पनि व्यक्तिसँग अधिकार आयो भने यसैले कमाइ खाने भयो भन्ने प्रकारको,
अनि मैले तेस्रो कुरो होइन, एउटा त्यो बुझाइको कमी हो। किनभने मैले त अझ एउटा प्रस्ताव राखेको थिएँ, सिधै कम्पनी मार्फत खरिद गर्ने मलाई दिनुहोस्, म अहिलेको कस्टको 50%मा ल्याइदिन्छु। मैले व्यापारीलाई सोधेँ, ल नढाँटी भन्नुहोस् त, तपाईँ मार्फत ल्याउने हो भने मैले कति पर्सेन्ट बढी तिर्नुपर्छ भन्दाखेरि न्यूनतम 20 देखि 25% भन्यो। त्यो चिज त सिधै आउँदाखेरि त त्यो बच्यो नि त, बजेट जोगियो होइन।
फेरि हाम्रै बजेट जोगिने हो।
त्यसैले धेरै पैसा चाहिँ यो सिधै खरिद प्रक्रिया अन्तर्गत जाँदाखेरि बचेको छ।
होइन, एउटा मानसिकता हो कि यो सबै प्रक्रिया पुर्याउँदा धेरैले खानपान गर्न पाउने अनि सिधै गर्दा एउटा मान्छेको मात्रै लामो हात हुने भने हो कि?
अब तपाईँलाई एउटा रमाइलो कुरा सुनाइदिन्छु होइन। सुरुमा हाम्रो साथीहरूको सोच चाहिँ नेपाली खेलाडीहरूलाई 5 स्टार होटलमा राख्ने थिएन। वार्ता समितिले हामीले वार्ता गरेपछि हामीले सस्तोमा रेट लिएर आयो। लिएर गइसकेपछि अहिले सम्पूर्ण नेपाली खेलाडीलाई 5 स्टार होटलमा राखिएको छ। उहाँहरूले जुन सुरुमा टेन्डर कल गर्दा माग्दाखेरि त्यसको 3 दोब्बर टेन्डरमा राख्नु भएको थियो र कुरा गर्दा उहाँहरूले के भन्नुभएको थियो भने यो चाहिँ रेट अरूले थाहा पाउँछ, सस्तोमा होटल बेचिस् भनेर ब्लेम आउँछ, इन्डिभिजुअल इन्डिभिजुअल डिल गरौँ है भने। र टेन्डरमा आह्वान गरेको भन्दा 1/3 रकममा उहाँहरूले हामीलाई होटेल दिनुभयो।
तयार हुनु।
यो फाइदा होइन र? सोझै खरिद गर्दा त फाइदा होला नि होइन?
कम्तीमा पनि दक्षिण एसियाली खेलकुदको यो 13औं संस्करण आयोजना गर्दा राजीनामा दिन चाहिँ नपर्ने, तर यी सबै प्रकारका आरोप र भोलि यसैका कारणले चाहिँ बदनाम हुनुपर्ने गरी काम भएको छैन।
होइन, मलाई चिन्ने मान्छेले त्यो न मलाई आरोप लगाउँछ, न म बदनाम भएको छु, न त्यहाँ मलाई त्यो खेलकुद परिषद बुझेको मान्छे भएको छैन।
बदनाम हुनुभएको छ भने होइन, मैले यो बाटो खुल्यो भने त लुगा च्यात्तिन थाल्यो भने त उध्रिन्छ नि त भन्न खोजेँ।
होइन, हो, ठिक हो, हामीले खरिद ऐनको पालना गर्नै पर्छ। फेरि सम्पूर्णको खरिद ऐन नगरेको होइन, हामीसँग विकल्पै थिएन,
खेल सामान चाहिँ हामीले सबै अब 13औं दक्षिण एसियाली खेलकुदलाई चाहिने सामग्रीहरू हामीले सबै तयार अवस्थामा राख्यौँ।
सम्पूर्ण सामग्री आइपुगेको छ।
खेलाउने बेलामा सिटी खोज्न दौडिनु पर्ने त हुँदैन।
पर्दैन पर्दैन पर्दैन। तपाईँले हिजै देख्नुभयो भने भलिबल सुरु भयो, अब आज उसुको छ प्रतियोगिता, त्यहाँ गएर हेर्नुहोस् उसुको सम्पूर्ण सामग्री छ होइन। त्यस पछाडि 30 डिसेम्बरबाट फुटबल प्रतियोगिता सुरु हुन्छ, एक दिन अगाडि नै हुन्छ। पहिला एक दिन अगाडि हुने थिएन, इन्डिया नआउने भनेपछि 5 टिम भयो, 5 टिम भइसकेपछि गेम बढी भयो, गेम बढी भएकोले एक दिन अगाडि सार्नु पर्यो। यी सबैको निम्ति हामीले गर्नको निम्ति सामग्रीहरू आइसकेको छ। अब त्यति त बुद्धि राखिन्छ नि त।
अर्को समुद्घाटनलाई चाहिँ कसरी विशेष बनाउने, किनभने यसको त खालि खेलको मात्रै सन्दर्भ जोडिया छैन। यो सुरुमा पनि मैले भने नेपाल सरकार अहिले भ्रमण वर्ष 2020 मनाउने सन्दर्भमा छ। साँच्चै एउटा उत्साहका साथ हामी सुरु गर्छौँ भन्नुभएको छ पर्यटन मन्त्रीले पनि, होइन? त्योसँग पनि यो कुनै न कुनै रूपमा जोडिन्छ, विश्वको ध्यान नेपालतर्फ आकृष्ट हुने विषय पनि हो। त्यहाँनिर उभिएर हेर्दा हामी कसरी गर्छौँ, विशेष के हुन्छ समुद्घाटन?
हामी उद्घाटन 3 घन्टा 14 मिनटको उद्घाटन छ। त्यसमा एउटा मार्च पासको छ, अर्को हाम्रो सांस्कृतिक कार्यक्रम पनि रहेको छ। हामीले अहिले नेपालको कला संस्कृति गौरव झल्किने, हाम्रो इतिहास झल्किने, हाम्रो भूगोल झल्किने खालका कार्यक्रमहरूको तय गरेका छौँ। त्योभन्दा बाहेक यसपालि अलिकति हाइटेक युज गर्न खोजेका छौँ। हामी 150देखि 200वटा ड्रोन यसपालि युज हुन्छ, लेजर लाइट युज हुन्छ, इलेक्ट्रिफिकेसन गर्ने काम भएको छ। तपाईँले बाहिरपट्टि हेर्न सक्नुहुन्छ, जुन विद्युत प्राधिकरणमा लक्ष्मी पूजाको दिन गरेर चर्चा आयो, त्यसको डबल लेजर लाइट हामीले त्यहाँ इलेक्ट्रिक इक्विपमेन्ट्सहरू युज गर्दैछौँ। र हामीले न्यू टेक्नोलोजी र हाम्रो क्लासिकल टेक्नोलोजी दुइटैलाई जोडेर अगाडि बढ्दैछौँ र मलाई लाग्छ यो चाहिँ भव्य र सभ्य हुन्छ।
राष्ट्रपतिले समुद्घाटन गर्नुहुन्छ।
राष्ट्रपतिज्यूबाट समुद्घाटन हुन्छ, प्रधानमन्त्रीज्यूबाट सम्बोधन हुन्छ। मलाई विश्वास छ त्यतिन्जेलसम्म उहाँको स्वास्थ्य सुधारिसकेको हुनेछ।
अब उहाँको स्वास्थ्य त्यो बेलासम्म लाभ होस्। एउटा मौका चाहिँ हामीले गुमाइसक्यौँ नि, किनभने व्यक्तिको स्वास्थ्यसँग त अरू कुनै पनि कुरालाई हामीले संयोगका रूपमा जोड्न सक्दैनौँ।
कम्प्रोमाइज गर्नुहुन्न,
तथापि नेपाली खेलाडीलाई चाहिँ एउटा विशेष प्याकेज उहाँले चाहिँ घोषणा गर्ने सन्दर्भ थियो। सरकारका तर्फबाट अर्थमन्त्री त जानुभयो, तर ठ्याक्कै प्याकेज छ भन्ने आयो, त्यो भित्र के छ भन्ने आएन। त्यो तपाईँलाई थाहा छ?
मलाई थाहा छ होइन, मैले नै प्रधानमन्त्री होइन त्यो नगरौँ, किनभने मैले अब किन नगरौँ भन्ने कुराको म फेरि घोषणा गर्छु
आज यो कार्यक्रमबाट घोषणा गरौँ न। होइन, खेलाडीमा एउटा हेर्नुहोस् त, हिजो भलिबल हामीले चाहिँ पुरुषतर्फको चाहिँ पहिलो गेममा हार्यौँ। अब यो सब चाहिँ एउटा माहौल बन्छ कि
होइन। त्यसमा एउटा चिज हो, त्यहाँ भएको कुरो के हो भने प्रधानमन्त्रीज्यूले म एक दिन समय दिन्छु, पुरै दिनभरि खेलकुदलाई दिन्छु भन्नुभयो। त्यो दिन पहिला सम्बोधन गर्ने, सम्बोधन गरेपछि इन्फ्रास्ट्रक्चरको अवलोकन गर्ने र बेलुका मिटिङ तय गर्ने, 3वटा कार्यक्रम थियो।
अवलोकन गर्ने।
दुर्भाग्यवश उहाँको स्वास्थ्यको स्थितिले गर्दाखेरि उहाँ त्यहाँ सहभागी हुन सक्नु भएन। अर्थमन्त्रीजीसँग पनि यसबारेमा कुरा भन्यो, उहाँले प्रधानमन्त्रीज्यूले के सोध्नु भएको छ, नेपाल सरकारले निर्णय गरेको भए म घोषणा गरिदिन्थेँ, प्रधानमन्त्रीज्यूले सोध्नु भएको छ के, प्रधानमन्त्रीज्यूले यो सोध्नु भएको छ भनेर मैले उहाँलाई भनिदिएको थिएँ। तर उहाँले पनि उहाँको अधिकार क्षेत्रभित्रको कुरो म हस्तक्षेप गर्दिनँ भनेर भन्नुभयो। तर अहिले
भनेको प्रधानमन्त्रीले त्यो प्याकेज पोको पारेर चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ तपाईँले दियो।
होइन, हामी छलफल गरे हौँ, किनभने प्रधानमन्त्रीज्यूले बोल्ने कुरोको मैले जिम्मा लिन सक्दिनँ।
ए
मलाई विश्वास के छ भने खेल क्षेत्रलाई उहाँको हेर्ने दृष्टिकोण फराकिलो छ, फराकिलो छ। हिजो करातेको एउटा प्रोग्राम थियो, उहाँहरूले यति भए हुन्थ्यो भन्नुभयो। मैले उहाँहरूसँग एउटा चाहिँ भने, मैले खुलाउन नचाहँदा नचाहँदै पनि मैले प्रस्ताव गरेको चाहिँ तपाईँले भनेको भन्दा बढी छ। तपाईँहरू खेलाडीको छाती साँगुरो रहेछ, सानो रहेछ, सबै प्रस्तावित
अपेक्षा कम रहेछ।
गरेको कुरो लागु हुन्छ भन्ने छैन। तर उहाँले त्यसलाई सकारात्मक रूपमा हेरिसकेपछि त्यो चाहिँ प्याकेज चाहिँ राम्रो प्याकेज आउँछ भनेर भनेको।
होइन, एउटा प्रभाव हुँदो रहेछ नि सदस्य सचिवज्यू।
म यसलाई दोस्रो
जस्तै सेन्ट्रल जोन भलिबल हामीले चाहिँ महिला भलिबल जितेर आयौँ, 3 लाख रुपियाँ सरकारले प्रति खेलाडी दिइसके पछाडि अब त्यसैको प्रभाव त नभनौँ, नेपाली खेलाडी राम्रो खेलिरहेछन् होइन, त्यसको पनि प्रभाव हो नि त।
त्यसको पनि हो
विजय सुरुवात गरेका छौँ। अनि नेपालमा एउटा समय थियो खेलेर के हुन्छ र भन्ने थियो भने आज खेलेर बाँच्न सकिन्छ, बाँच्न मात्रै होइन गुणस्तरीय जीवन बाँच्न सकिन्छ भन्ने केही उदाहरण हामीसँग छन्। तपाईँले अहिले यहाँबाट चाहिँ प्रधानमन्त्रीले कम्तीमा पनि एउटा स्वर्ण ल्याउने खेलाडीलाई सरकारको तर्फबाट यति चाहिँ दिनुहुन्छ भन्दा उहाँहरूमा काँस्य स्वर्ण र तपाईँ काँस्य रजतमा रजतका स्वर्णमा यसरी परिवर्तन हुन्छ कि भन्न खोजे।
होइन। त्यसमा के भयो भने सेन्ट्रल जोन भलिबल प्रतियोगिता आउने बित्तिकै म एयरपोर्टमा लिन गएँ। मैले एयरपोर्टबाट डिक्लेयर गरिदिएको हुँ, लु 3 लाख रुपियाँ तिमीहरूले प्राप्त गर्छौ भनेर। त्यो मात्रै होइन, अरू प्रोग्राममा पनि मैले अलिकति प्रोभोक गरेँ भनौँ, उनीहरूलाई बढी पैसा पनि आयो।
अस्तिको कार्यक्रममा पनि मैले त्यहाँ अलिअलि कुरा गरेर देखेपछि मैले आइजिपी साहबले पनि तिमीहरूलाई यसै गरी सम्मान गर्नुहुन्छ भने म गर्छु हजुर भन्नुभयो। पोखराको मेयरलाई पनि भने, उहाँले पनि म गर्छु भने। यो के हुन्छ भने माहौल बन्दै जाँदाखेरि कम्पिटिसन हुन्छ। र मैले एउटा चाहिँ के थियो भने हामी कहाँ घोषणा गर्ने, त्यो पैसा कहिले पाइन्छ भनेर कुरेर बस्ने। र अर्को घोषणा नि मैले गरेको थिएँ, यो चाहिँ साग अगाडि नै हुन्छ, प्रधानमन्त्रीज्यूको हातबाट हुन्छ भनेर भनेको थिएँ। किनभने यो टेन्टेटिभ प्रोग्रामै थियो र हामीले टाइमै दियौँ। अहिले नेपाली महिला खेलाडीहरूमा चाहिँ त्यो एनर्जी जुन छ त्यो एनर्जी र कन्फिडेन्ट लेभल बढेको छ। अहिलेको तपाईँलाई 15वटा गेममा 15वटै जित्यो, हिजो पनि 3 सेट जित्यो। अब च्यालेन्जिङ एउटा गेम छ इन्डियासँगको। इन्डियासम्मको गेममा चाहिँ त्यहाँ के रहेछ त नेपाली रियल
हो, त्यो जित्नलाई चाहिँ त्यो स्वर्ण सेन्ट्रल जोनको 3 गुणामा 1 थपिन्छ कि अझ कति थपिन्छ कि अलिकति कुरा गरौँ न।
होइन,
सदस्य सचिवसँग त्यो अधिकार छ। फेरि धेरै कुरा चाहिँ प्रधानमन्त्रीज्यूले जे बोल्नुहुन्छ यति कुरा त भनिदिँदा भयो होइन, सदस्य सचिवसँग ऊ नभई त गर्नुहुन्न नि।
त्यसमा होइन, मैले यति उहाँको भित्र के छ मैले कसरी बुझ्ने, कम्तीमा डबल हुन्छ
कम्तीमा के छ, एक स्वर्ण जित्ने खेलाडीले 6 लाखभन्दा कम पाउँदैन।
होइन। मेरो प्रस्ताव चाहिँ डबल छ, यो डबल गरौँ भन्ने 6 लाख होइन।
6 लाख, 6 लाख।
अब हाम्रो चाहिँ के छ फेरि तपाईँलाई अर्को पाटो पनि भनिदिन्छु। स्पोर्ट्स मिनिस्ट्रीमा रहेको कतिपय साथीहरूको सोच चाहिँ सबैको म भन्दिनँ होइन, साँघुरो छ। उहाँहरूलाई चाहिँ खेलाडीलाई पुरस्कार दिने भनेको चाहिँ आफ्नो ब्याङ्क ब्यालेन्स घटाएर दिने भन्ने सोच छ। त्यो सोचले काम गरेन भने अहिलेको धनराशिको डबल
एउटा खेल अधिकारी मसँग एउटा अन्तर्वार्तामा, यही अन्तर्वार्तामा अलि रिसाउनु पनि भएको छ। उहाँले चाहिँ बाहिरबाट आउनुपर्ने पैसा आइसकेको थियो, खेलाडी पैसा नपाएर आन्दोलन गरिरहेको थिए। मैले उहाँलाई सोधेको थिएँ, तपाईँको श्रीमतीको गहना राखेर दिनुपर्ने पैसा होइन, किन दिनुहुन्न भन्दा उहाँ रिसाउनु भएको थियो होइन। यी खेलाडीबाट मुलुकको यति ठुलो नाम हुन्छ होइन, विश्व रङ्गमञ्चमा नेपाल पुग्छ, अनि उनीहरूलाई दिने कुरा फेरि व्यक्तिको पकेटबाट दिने त होइन नि होइन।
हो। ठिक हो। मैले फेरि यो तपाईँले अहिले 13औं सागको विशेषता के छ भन्नुहुन्थ्यो। एउटा विशेषता हामीले ग्लोबलाइजेसन गर्न सफल भयो। हामीले 8 करोडको ब्रोडकास्टिङ राइट लियौँ।
मिडिया
अरू सबै हामीलाई एड स्याडबाट गर्दाखेरि झन्डै हामी 40-50 करोड यसपालि कमाउँदैछौँ। टिकेटिङ छ, टिकटबाट गर्दैछौँ। त्यो पैसा मैले अन्यत्र युज गर्दिनँ भनेको
उद्घाटन समारोहको चाहिँ टिकेटिङ गर्नु भएन, त्यो चाहिँ खुला गरिदिनु भयो,
छैन, त्यो गर्नु हुँदैन पनि। अन्त विदेशतिर सबभन्दा महँगो उद्घाटन र समापनको हुन्छ, हामीले चाहिँ राखेनौँ।
त्यही हुन्छ।
र दोस्रो हामीले के गर्यौँ भने त्यो पैसालाई हामीले एउटा फिजिकल फिटनेस सेन्टर जिम, जसमा sauna, jacuzzi, steam bath, ice treatment सहितको अन्तर्राष्ट्रिय स्तरको बनाउने र एउटा हस्पिटल बनाउने, त्यो खेलाडी र खेलसँग सम्बन्धित स्पोर्ट्स हस्पिटल भनेर।
स्पोर्ट्स हस्पिटल,
स्पोर्ट्स हस्पिटल त म आइसकेपछि धेरै मैले इनरिच पनि गरेँ। छुट्टै स्पोर्ट्स हस्पिटल पनि छ, 10 बेडको अहिले चाहिँ हस्पिटल चलिरहेछ,
तर त्यो आफै केही समय अगाडिको कुरा गर्ने भने चाहिँ आफै बिरामी थियो,
अहिले छैन।
अहिले ठिक भएको छ।
तपाईँ हेर्न आउनुहोस् होइन, स्पोर्ट्स हस्पिटल। फेरि हस्पिटल आउनुहोस् भन्न चाहिँ त्यति मजा भएन, हेर्न आउनुहोस् भन्छु म होइन, त्यो अहिले ठिक छ।
म खेलाडी होइन। अब अन्तिममा आइपुगेँ। 50 स्वर्ण हाम्रो लक्ष्य, तर एउटा घाटा चाहिँ हामीलाई भयो भन्छन्, हामी होम ग्राउन्डको जो एडभान्टेज हुन्थ्यो नि त्यो ग्राउन्डमा चाहिँ खेलाडीहरूले प्र्याक्टिस चाहिँ गर्न पाएनन्, किनभने अन्तिममा हामीले संरचनाहरू बनायौँ, तथापि एउटा क्राउड र माहौल त छँदैछ होइन। त्यो बाहेकको चाहिँ यस कारण हामी 50 जित्छौँ योचोटि, कम्तीमा पनि पहिलो त सार्क यो सागमा हामीलाई भन्न गाह्रो होला, दोस्रो हामी हुन्छौँ भन्ने आधार के छ?
हामी एउटा कुरोमा क्लियर हुनुपर्छ, होस्ट कन्ट्रीको फाइदा दुईवटा चिज हो, एउटा होम ग्राउन्ड र होम क्राउड। होम ग्राउन्ड सबै गेममा चाहिँ हामीले त्यस्तो भएको होइन, 3वटा गेममा हो। जस्तो दशरथ रङ्गशालामा हुने फुटबल, heating swimming
त्यो त खेलाडीले बिर्सिसकेका थिए होला।
pool र पोखराको चाहिँ त्यहाँ फुटबल मैदान हो, त्यहाँ फुटबल मात्रै गेम हुने हो। 3 दिनदेखि रङ्गशालाको फुटबल ग्राउन्डमा नेपाली टोलीको प्र्याक्टिस भइरहेछ 3 दिनदेखि। 2 दिनदेखि पोखराको रङ्गशालामा महिला खेलाडीहरू खेलिरहेका छन् र पोखरामै खेलिरहेका छन् महिला खेलाडी, फेरि ग्राउन्डमा नखेले हो, ठाउँ चाहिँ पोखरामै उनीहरूको प्र्याक्टिस भइरहेछ। हिटिङ स्विमिङ पुलको पनि अब 7 दिन चाहिँ उनीहरूले त्यही पौडी पोखरीमा खेल्ने मौका पाउँछन्।
त्यसैले गर्दाखेरि त्यसले अब निश्चय पनि धेरै लामो गरेको भए तुलनात्मक रूपमा फाइदा हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो।
तर उनीहरू खेल्दाखेरि मैले खेलाडीहरूसँग प्रतिक्रिया लिएँ, एन्फासँग कोचेसहरू लिँदाखेरि सबैको सकारात्मक प्रतिक्रिया छ। तपाईँले पेपरहरूमा पनि हेरेँ, मैले अनलाइनमा पनि हेरेँ, यहाँ खेल्दा कस्तो अनुभूति भयो, युरोपमा खेलेको जस्तो होइन, उनीहरूको भनाइ हामीलाई चाहिँ विदेशमा गएर खेलेको जस्तो नयाँ अनुभूति भयो। यो रङ्गशालाको रूप फेरिएको देख्दाखेरि आफूलाई गर्व लाग्ने स्थिति आयो भन्ने पोजिटिभ प्रतिक्रिया पनि छ होइन। फेरि कस्तो हो भने हामीसँग विकल्प पनि थिएन, हामीसँग भएको रङ्गशाला भने त्यही एउटा दशरथ रङ्गशाला हो र
त्यो छेदविच्छेद भएर बसेको थियो,
छेदविच्छेद थियो र 3-4 महिनाभित्र पोखराको रङ्गशाला निर्माण गरिएको, यो चुनौती थियो, त्यो चुनौती पार गरियो। मलाई पत्रकार मित्रहरूले कुरा गर्नुहुन्छ, यो यस्तो लास्ट आवरमा गएर किन गरे भने, हतारमा किन गर्नुभएको भन्ने प्रश्न धेरैले गर्नुहुन्छ।
त्यो त समय नै बाँकी थिएन।
अनि मैले चाहिँ एउटा भन्छु, हुनुपर्थ्यो, तपाईँको भनाइ सत्य हो, 3 देखि 6 महिना अगाडि हुनुपर्थ्यो, तर समस्या के भइदियो भने
होइन, 16मा हामीले त्यो लाइट समाते पछाडि त यो 3 वर्ष हामी तयारी गर्नु पर्थ्यो, हामी त्यो त गर्दै गर्दैनौँ नि त।
हो, तर विगतको तयारी हेर्दाखेरि तयारी असाध्यै फितलो थियो। म आइसकेपछि यसले एक्सिलरेसन लिने काम भयो र सकियो भन्नुहोस् न भने मैले यो किन भन्दा पनि सकियो, त्यो नै ठुलो गर्व गर्ने कुरा हो।
सुरक्षाको, स्वागतको, उनीहरूलाई राख्ने व्यवस्थापनको अब मिसनहरू त सबै तपाईँले चाहिँ सेट गरिसक्नु भएको छ।
सुरक्षामा 22,000 चाहिँ सुरक्षाकर्मी परिचालन हुँदै हुनुहुन्छ। त्यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना, गुप्तचर सबैको गरी छ। होटेलहरू हामीले 125वटा काठमाडौँमा बुक गरेका छौँ, पोखरामा 35वटा, जनकपुरमा 15वटा बुक गरेका छौँ। होटेलहरूको समस्या छैन। यातायातको सन्दर्भमा हामीलाई चाहिने गाडी हामीले हायरमा लिएका छौँ। त्यसैले यी तयारी लगभग पुगिसक्यो भएको छ।
ट्राफिक व्यवस्थापनको संयोजन भएको छ।
आज हामी पत्रकार सम्मेलन मार्फत घोषणा गर्दैछौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
रमेश सिलवाल आज हामीसँग हुनुहुन्थ्यो, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव। उहाँले नियुक्ति लिएकै दिनमा भनेको शब्द यही थियो, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुँदै गर्दा मेरो मिसन अब मिसन साग भयो, अर्थात् डिसेम्बरमा साग गरी छाड्नेछु, त्यो भएन भने राजीनामा दिन्छु भन्नुभएको थियो। उहाँले राजीनामा दिने अवस्था पक्कै पनि सृजना भएको छैन। अझै यो खेललाई उत्सवलाई महोत्सव र नेपाललाई विश्व रङ्गमञ्चमा पुर्याउने यो महत्त्वपूर्ण अवसर हामी सबैका लागि, यो 13औं दक्षिण एसियाली खेलकुद हाम्रा लागि एउटा महोत्सव बनोस् र सफल बनोस्। आजको व्यक्ति विषय विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।